नेटवर्किङ बिजनेसमा लागेका साथीहरूले मलाई धेरै कल म्यासेज यति गर्न थाल्नुभयो कि म वाक्क दिक्क भइसकेँ। एक दुईजनाले त अरू कुनै टपिकमा पो कुरा गर्न थाल्नु भएको हो कि भनेर मैले रेस्पोन्स पनि गरेँ। लास्टमा आएर कुरा घुमाइ फिराइ त्यही गर्नुहुन्छ। मैले के गर्नु पर्यो, हजुरलाई के सेवा गर्न सक्छु त, मेरो तर्फबाट मैले के गर्न सक्छु त भन्दाखेरि उहाँहरू भन्नुहुन्छ, आउनुहोस् हामीसँग आबद्ध हुनुहोस्, मेम्बर बन्नुहोस्, अनि मान्छेहरूलाई जुम मिटिङमा बोलाउने, मेम्बर बनाउने रे। अनि के सिकाउने त त्यहाँ भनेको फाइनेन्सियल कुराहरू। अनि मैले अहिले के गरिरहेको छु त भनेको होइन, हजुरले यही गर्नुभएको छ तर उताबाट गऱ्यो भने कमिसन आउँछ भन्ने कुरा गर्नुभयो। मैले के भने मैले यो कमिसनको लागि गरेको होइन। मैले पे गरेको मेन्टरसिप, मैले पढेका बुकहरूको नलेज, मैले सिकेका, मैले भोगेका, मैले जानेका कुराहरू मेरा साथीभाइलाई मैले सिकाउनलाई जुम मिटिङमा बोलाउनु पर्दैन। म यसै गरी भिडियो बनाएर नै उहाँहरूलाई इक्जाम्पलसहित भनिरहेको छु। आखिर त्यही नै काम गर्नु छ भने म किन जुम मिटिङमा आउनु पर्यो? हेर्नेले हेर्नुहुन्छ, नहेर्नेले स्किप गर्नुहुन्छ, कुरा त सिम्पल छ भन्ने कुरा गरिसके पछाडि उहाँ चाहिँ अलिकति चित्त दुखाएको जस्तो गरेर फोन राख्नुभएको थियो। यदि त्यस्तो मनसायले मेम्बर बन्ने बनाउने नियतिले चाहिँ मसँग कनेक्ट हुन चाहनुहुन्छ भने प्लिज नहुनु होला। किनभने मैले यस्तो जेनरल कुराहरू, यस्तो फाइनेन्सियल कुराहरू, फाइनेन्सियल टिप्स, मैले जाने बुझेका भोगेका कुराहरू सिकाउनलाई म कतै कसैलाई जुम मिटिङमा प्राइभेटली फोन नम्बर दिएर अथवा जुम मिटिङ आइडी दिएर बोलाउन आवश्यक छैन। म यसै गरी सोसल मिडिया प्लेटफर्ममा बनाएर पनि भिडियो पोस्ट गर्न सक्छु र उहाँहरूलाई सम्झाउन पनि सक्छु र नबुझेका कुराहरूको उचित प्रतिक्रिया पनि दिन सक्छु।